कर्णाली प्रदेशको बहुसांस्कृतिक, बहुभाषिक तथा बहुजातीय सामाजिक संरचनामा निर्मित प्राकृतिक स्रोत र साधनमा धनी जिल्ला भए तापनि शिक्षा, स्वास्थ्य, खानेपानी र पूर्वाधारका हिसाबले यो जिल्ला नेपालको 77 जिल्लामध्ये अन्तिम दशौंभित्र पर्दछ। यसको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ भने अन्य सीमाका रूपमा बाजुरा, मुगु र बझाङ जिल्ला जोडिएका छन्। जति जति प्राकृतिक र सांस्कृतिक विविधताको विषयमा बयान गर्न सकिन्छ, त्यति त्यति पछिल्लो समय विकास र समस्याका बीच समायोजन हुन नसक्दा मानवीय गतिविधिहरूमा विभिन्न प्रकारका चुनौतीहरू देखिने गरेका छन्। यसको एक चुनौतीपूर्ण नमुना हो बालबालिका ओसार पसार, बेचबिखन र पारिवारिक बिछोडको समस्या र सवाल। यसका पनि विभिन्न रूप र रङ र तौर तरिका देखिएका छन्। हुम्ला जिल्लामा बालबालिका बेचबिखन र ओसार पसारको अतीतलाई हेर्दा 2034 सालदेखि हुम्लाको सदरमुकाम सिमकोटमा हवाई यात्राको सुरुवातसँगै बालबालिका ओसार पसार र बेचबिखन गर्ने बिचौलियाहरूका लागि यो एक नयाँ र आकर्षक आम्दानीको स्रोत बन्दै गयो। देशमा 2046 सालमा आएको राजनीतिक परिवर्तनसँगै नेपालमा सामाजिक सङ्घ संस्थाहरूको संख्यामा वृद्धि भयो। त्यस्ताका बाल संरक्षण र प्रवर्धनका नियम कानुन राम्रो बन्दै गए तापनि यसको मर्म गाउँ स्तरसम्म पुग्न सकेन। बालबालिका ओसार पसार तथा बेचबिखन जघन्य अपराध हो भन्ने कानुन रहे तापनि बालबालिकाहरूलाई अध्ययन गराउने नाममा हुम्ला जिल्लाबाट पनि काठमाडौँ, चितवन, पोखरा, भक्तपुर र ललितपुर जस्ता विभिन्न सहरहरूमा व्यापक रूपमा बालबालिकाको ओसार पसार हुन थाल्यो।
नेपाल सरकारद्वारा गरिएको पहिलो उद्धारमा 136 बालबालिकाहरूमध्ये एक बालक म पनि हो। म यो सोसाइटीको मान्छे हो त भन्ने प्रश्न आयो क्या, किनकि मलाई त लामो समयदेखि आफ्नो परिवार समाजसँग टाढा बस्दाखेरि आफ्नो रीतिरिवाज बिर्सिएँ, हालचलन बिर्सिएँ, वेशभूषा बिर्सिएँ, काका काकी फुपू फुवाजु मामा माइजूलाई पनि चिन्न सक्ने अवस्था थिएन क्या। अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ विशेष गरी हामी परिवारबाट धेरै लामो समय टाढा बसेकोसँग चाहिँ एडजस्टमेन्ट एट्याचमेन्ट प्रब्लम हुन्छ क्या। कस्तो भनेपछि हामीहरूले आफ्नो आमा बुवाको कुरा नबुझ्ने र उहाँहरूले हामीहरूको कुरा नबुझ्ने क्या। त्यहाँ कुराहरू नबुझेपछि उहाँहरूको हाई एक्सपेक्टेसन हुन्छ, जसले गर्दा चाहिँ हामीले त्यो हाई एक्सपेक्टेसन रिच नगर्दाखेरि उहाँहरू रिसाउने, अनि रिसाउँदाखेरि हामीहरूले हाम्रो कुराहरू भन्दाखेरि उहाँहरू रिसाउने, उहाँहरूले उहाँहरूको हामीहरूलाई भन्दाखेरि हामीहरू रिसाउने।
बिचौलियाको व्यक्तिगत स्वार्थ, स्थानीय र राष्ट्रिय स्तरमा खुलेका बालगृह, अनाथालय जस्ता सङ्घ संस्थाहरूको दोहोरो भूमिकाले ती अन्जान आमा बाबुहरूलाई विभिन्न प्रकारका लोभ प्रलोभन देखाएर अधिकांश बालबालिका देशका विभिन्न सहरहरूका साथै भारतमा पनि पुगेको पाइयो। यसको रोकथाममा लागेका केही गैर सरकारी संस्थाहरूका साथै युनिसेफ, आधार विकास, तत्कालीन जिल्ला बाल कल्याण समितिहरू र नेपाल प्रहरीको उल्लेखनीय योगदान भुल्न सकिँदैन।
मलाई फकाएर यताबाट लगेको 50,000, तिनजना दुईजना गरेको 1 लाख पैसा लगेको। अनि घाउ भएको पनि सन्चो गर्दैन थियो। मेरो हातमा घाउ थियो, त्यतिखेर चम्चाले खाना दिनु मम्मीले एक दिन अनि हान्न पिर्न लाग्नुभएको थियो। त्यही भएरदेखि नखाएको त्यहाँदेखि अनि हातले खाएको हातमा पुरै अनि घाउको पिप लागेर अनि त्यत्तिकै खाइदिन्थेँ, खुवाउँथ्यो। अनि कोठामा 3-4 दिनदेखि विदेशीहरू आएको थुनेर राखिदियो। त्यो विदेशीहरू आएको थियो, विदेशीहरू चाहिँ एउटा बाहिरबाट बर्थडे मनाउन आएको थियो। त्यतिखेर घाउ उनीहरू भित्र हुलेको, भित्र खेलेर बसालेको। अनि अरूलाई चाहिँ माथि नाच रमाइलो गर्दै थियो, हामीले भित्र थुनेर घाउमा भित्र बसालेको थियो।
यसलाई फेरि पढ्ने पनि अनि फेरि पढ्ने पनि त्यसले पठायो। दुई बच्चा गरी लाग्तिरहेछ हामीले, दुई बच्चा गरी। पैसा अब त्यो धरौटी जाइत राख्ने, बारलाई फेरि पढाउने, अनि खनखर्च व्यवस्था ज्याकै निको छ भने अनि त्यही पनि पठायौँ।
आधार विकास र हिमाली नवीन समाजको सहकार्यमा जिल्लाका दुईवटा रेडियो मार्फत यस विषयमा व्यापक बहस, पैरवी र सचेतना वृद्धिका कार्यक्रमसँगै बालबालिकाको ओसार पसार र पारिवारिक बिछोडमा आंशिक रूपमा ह्रास आएको थियो। यसपछि स्थानीय तह र जिल्ला प्रशासन कार्यालय हुम्लाले सिफारिस दिने क्रममा बालबालिका पुग्ने सङ्घ संस्था वा बालगृहको नाम र ठेगाना सुनिश्चित भएको हुनुपर्ने कानुनी व्यवस्थाका कारण कडाई गरिएको थियो। त्यति हुँदाहुँदै पनि गुणस्तरीय शिक्षाको कमी, पारिवारिक विखण्डन, भौगोलिक विकटता, गरिबीका साथै द्वन्द्वका कारण बालबालिकाको पारिवारिक बिछोड भएर विभिन्न जिल्लाका सहरहरूमा अलपत्र परे। राष्ट्रिय बाल अधिकार परिषद विभिन्न स्थानीय तहहरूबाट धेरै बालबालिकाहरूको उद्धार पनि भयो। यसका साथै पर्यटकीय गन्तव्य स्थलहरूमा बालगृह र अनाथाश्रमहरू सञ्चालन गर्दा विदेशी पर्यटकहरूले बालबालिकाका लागि भनी चन्दा दिने अभ्यास पनि सुरु हुन थाल्यो। बालगृहहरूमा बालबालिकाको सङ्ख्या बढाउँदै विदेशी पर्यटकीय स्वयंसेवालाई बढावा दिँदा विदेशी चन्दा पनि धेरै आउने लोभमा दुर्गम जिल्लाका अधिकांश परिवारका बालबालिका बालगृहका लागि ओसार पसार र बेचबिखनमा पर्न थाले।
हिमाली नवीन समाजको कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु र हिमाली नवीन समाज चाहिँ विगत 18 वर्षदेखि नेपालमा भइरहेको बालबालिकाको ओसार पसार तथा पारिवारिक बिछोड बारेमा काम गर्दै आइरहेको छ र हालसम्म 67 जिल्लामा 1150 भन्दा बढी बालबालिकाहरूको चाहिँ पारिवारिक पुनर्एकीकरण गर्दै आइरहेको छ। हिमाली नवीन समाजले बालबालिकाको अधिकारको क्षेत्रमा काम गर्ने भएको हुनाले शिक्षा भनेको पछिको पाटो हो, त्योभन्दा अगाडि बालबालिकाको बालापन चाहिँ सुदृढ हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने हो। जसरी एउटा घर बनाउनको लागि जग राम्रो भएन भने घर चाहिँ धरापमा पर्छ, त्यस्तै गरेर बालबालिकाको भविष्यको लागि हामीले काम गर्दाखेरि उनीहरूको बालापन अथवा बाल्यकालमा चाहिँ ध्यान दिनुपर्छ, किनभने बालबालिकाको यो शारीरिक, मानसिक र संवेगात्मक विकास चाहिँ 3 वर्षदेखि 5 वर्षको समयमा चाहिँ धेरै हुने गर्छ। यदि हामीले त्यो बेला उनीहरूको मानसिक शारीरिक विकासको बेला हामीले ध्यान पुर्याएनौँ भने अनि उनीहरूको पछिको भविष्य चाहिँ अन्धकारमय हुन्छ। त्यस कारणले सहरमा होइन, उनीहरूलाई आफ्नो परिवारको बा आमाको काखमा चाहिँ हुर्कन पाउनुपर्छ। उनीहरूको नैसर्गिक अधिकार भनेको उनीहरूको बालापन, उनीहरूको बाबा आमाको काखमा न्यानो माया पाएर हुर्कनुपर्छ भन्ने हो। र यसका साथसाथै बालबालिकाहरू परिवारदेखि अलग भइसकेपछि उनीहरूले आफ्नो समाज, आफ्नो गाउँठाउँ, आफ्नो रीतिरिवाज, आफ्नो धर्म, आफ्नो संस्कृति सबै बिर्सिन्छन्। त्यस कारणले उनीहरूलाई उनीहरूको बालापन त्यो समाज, परिवार, रीतिस्थिति, सांस्कृतिक संस्कृतिका कुराहरू, यी सबै कुरा, भाषा, यी सबै कुराहरूको नजिक राख्नुपर्छ, जसले गर्दा उनीहरूले आफ्नो पहिचान जुन उसको नाम, उसको थर, धर्म, संस्कृति, भाषासँग जोडिएर आउँछ, त्यो चाहिँ संरक्षण हुन्छ। यदि उनीहरू परिवारदेखि अलग भयो भने त्यो चाहिँ सम्भव छैन।
हुम्ला अफकोर्स एकदमै सुन्दर ठाउँ, तर विकासकै हिसाबले, सामुदायिक विकासको हिसाबले खाना, पानी, स्वास्थ्य, शिक्षा सबै हिसाबले नेपालको सबैभन्दा पछाडि परेको हुनाले हामीलाई के लाग्यो भने सामाजिक संस्थाले, विकास साझेदारहरूले काम गर्ने भनेको सबैभन्दा अप्ठ्यारो ठाउँमा हो। जुन ठाउँ पछाडि परेको छ र अर्को भाषामा भन्दा जुन ठाउँलाई पछाडि पारिएको छ त्यो ठाउँमा काम गर्ने हो। हाम्रो मोटिभेसन चाहिँ अप्ठ्यारो ठाउँमा जहाँ आवश्यकता बढी छ त्यहाँ जाने हो हाम्रो काम। त्यस कारणले हामी हुम्लाको पनि सदरमुकाममा काम गर्दैनौँ नि, हुम्लाको पनि चालामा काम गर्छौँ, होइन, यारीमा काम गर्छौँ। अप्ठ्यारो सबैभन्दा अग्लो ठाउँमा, सबभन्दा अप्ठ्यारो ठाउँमा गएर बिजुली बनाउँछौँ, होइन, स्कुल चलाउँछौँ, स्वास्थ्य चौकी चलाउँछौँ। हाम्रो प्रेरणाको स्रोत चाहिँ त्यहाँको ब्युटी र त्यहाँको आवश्यकता नै हो। सरकारले हामीलाई जिम्मेवारी दिएको छ त 10वटा घरमा राख्यौँ र हामीले हिमालयन नवीन समाजलाई एउटा टिम बनाएर क्यामेरा लिएर पुरा हुम्ला लगायतका जिल्लाहरू, कर्णालीका जिल्लाहरू घुम्नलाई 1.5 वर्ष घुमेर परिवार पत्ता लाग्यो। 1.5 वर्ष लाग्यो 139 जनाको परिवार पत्ता लगाउन। 1.5 वर्ष परिवार पत्ता लगाएपछि सुरुमा परिवार र बच्चाको फोनमा कुरा गराउने, चिठी आदान प्रदान गराउने, फोटो भिडियोहरू एक्सचेन्ज गर्ने गरियो। त्यसपछि मेरो भिजिटहरू गयौँ, सेटेलाइट फोनबाट बच्चा र बाबामा कुरा गरियो। हुम्लामा फोन थिएन, सेटेलाइट फोनबाट गर्नु पर्थ्यो, एक मिनट $1 होइन। तर आफ्नो बच्चासँग तपाईँको 7 वर्ष, 8 वर्ष, 10 वर्षपछि बोल्दा कति बोल्न चाहन्छन् होला। त्यसरी परिवारहरूलाई पहिला त कनेक्ट गराइयो, त्यसपछि चाडबाडमा पठाउन थालियो। केही वर्ष, 2-3 वर्ष हामीले चाडबाडमा पठाएपछि परिवारसँग प्रेम भयो। त्यसपछि हामीले के भन्यौँ भने स्थानीय स्तरमै बच्चालाई पढ्ने र स्वास्थ्यको, शिक्षा र स्वास्थ्यको सुनिश्चित भएपछि बच्चालाई घर पठाउने, नत्र फेरि त रिट्राफिक हुन्छ नि त। रिट्राफिक नहोस् भनेर एलबाङ स्कुल जस्ता स्कुल बनाइयो, जहाँ म 2007मा जाँदाखेरि 2 जना बच्चा थिए। त्यो स्कुल 2017मा नेपालकै बेस्ट कम्युनिटी स्कुलको पुरस्कार पनि पाएको। जबसम्म गाउँ चाहिँ बस्न योग्य बनाइन्न नि, स्कुल राम्रो बनाइन्न, स्वास्थ्य चौकी राम्रो बनाइन्न, अनि बालबालिका त्यही ठाउँमा बसेर पढ्छन्, त्यो ठाउँ राम्रो बनाउनु पर्यो। अब यो अङ्ग्रेजीमा भन्दा वर्ल्ड फिट फर चिल्ड्रेन भन्छ नि, म चाहिँ सानो गर्छ, a village fit for children, a municipality fit for children, a family fit for children हुनु पऱ्यो नि। खाना लाउनु पाउनु पऱ्यो, औषधि मूलो पाउनु पऱ्यो। त्यसपछि हामीले समुदायमा काम सुरु गऱ्यौँ, शिक्षा सुधार, स्वास्थ्यमा सुधार गरेपछि अनि बच्चालाई बल्ल परिवारमा लिएर गएर राख्यौँ र परिवार पुनर्मिलन भयो। हाम्रो सबै बालबालिका, म 100% त भन्दिनँ, तर 99% एकदम सक्सेस रेट छ। र हुम्लाको सबैलाई थाहा छ, ती अहिले चाहिँ आफ्नो सेक्टरका सानातिना अथवा ठुलै पनि लिडर छन्। न हुम्लामा, नेपालमा मात्रै होइन, संसारभरि गएका छन्।
बालबालिकाको ओसार पसार तथा बेचबिखन रोक्नका लागि स्थानीय स्तरमा नै गुणस्तरीय शिक्षा र सुदृढ स्वास्थ्य सेवाको पहुँच, गरिबी निवारणका साथै बालबालिका लागि सबल परिवार र सुरक्षित समुदाय सिर्जना गर्नु हामी सबैको जिम्मेवारी हो र यसका लागि आवश्यक बाल संरक्षण प्रणालीको सुदृढीकरण र बालबालिका केन्द्रित नीति र कार्यक्रम तर्जुमा गर्नु स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको प्रमुख भूमिका रहन्छ। बालबालिकाको परिवारमा रहन पाउने अधिकारको सुनिश्चित गराउन हामी सबै सचेत नागरिकले हातेमालो गरेर अघि बढ्नुपर्ने अवस्था आएको छ। हरेक नागरिकले राज्यले अङ्गीकार गरेको नीति नियम पालना गर्नुपर्छ र बालगृहबाट गरिने हेरचाहलाई अन्तिम विकल्पका रूपमा लिनुपर्दछ।